तपाईले प्राप्त गर्नुभएको चेक सटै हुन सकेन, ब्याङ्कले तपाईलाई चेक जस्ताको तस्तै फिर्ता गर्यो, चेकमा उल्लेखित रकम तपाईले प्राप्त गर्न सक्नु भएन। यस्तो अवस्थामा तपाईले चेक बाउन्स गराउनु भयो तर चेक दिने व्यक्तिलाई कालो सूचीमा भने राख्नु भएन। अब कालो सूचीमा नराखेकै कारण चेक बाउन्ससँग सम्बन्धित मुद्दा अगाडि बढाउन मिल्छ कि मिल्दैन? आजको प्रश्न हो यो। आउनुहोस् यिनै प्रश्नमाथि आजको यस भिडियोमा छलफल गरौँ र म हुँ तपाईहरुकै साथी अधिवक्ता पिटर जङ कुँवर। आजको प्रश्न हामीलाई श्री नारायण यादवजीले सम्प्रेषण गर्नुभएको छ। ढिलो नगरी आजको प्रश्नको जवाफतिर लागौँ। तपाईहरू एउटा कुरामा स्पष्ट हुनुहोस्, कुनै पनि व्यक्तिलाई कालो सूचीमा राख्ने प्रक्रिया र चेक बाउन्ससँग सम्बन्धित मुद्दाको प्रक्रिया बीच कुनै पनि इन्टरलिङ्क, इन्टरकनेक्सन अथवा अन्तर सम्बन्ध कति पनि छैन। त्यसैले तपाईले कुनै पनि व्यक्तिलाई कालो सूचीमा राख्न बिर्सिनु भएको छ भने पनि तपाईले कुनै पनि चिन्ता गर्न जरुरी छैन। कालो सूचीमा नराखिकन पनि चेक बाउन्ससँग सम्बन्धित मुद्दा अगाडि बढाउन सकिन्छ। यदि तपाईले कुनै पनि व्यक्तिलाई कालो सूचीमा राख्नु भएको छ भने पनि कुनै पनि चिन्ता छैन। कालो सूचीमा सूचीकृत गरेर पनि चेक बाउन्ससँग सम्बन्धित मुद्दा अगाडि बढाउन सकिन्छ। यसभन्दा अघिका धेरै पहिलेका भिडियोहरूमा हामीले तपाईहरूलाई बताइसकेका छौँ। ब्ल्याक लिस्टमा लिस्टिङ गर्दैमा कसैले चेक दियो तर चेक भुक्तानी हुन सकेन, चेक बाउन्स गराउनु भयो भने यस्तो अवस्थामा कुनै पनि व्यक्तिलाई कालो सूचीमा राख्नु भयो भने पनि कालो सूचीमा राखेको कारणले तपाईले रकम प्राप्त गर्ने ग्यारेन्टी भने कति पनि हुँदैन। त्यसैले कालो सूचीमा नराखिकन पनि तपाईले अन्य न्यायिक कारबाहीहरू अगाडि बढाएर, कानुनी कारबाहीहरू अगाडि बढाएर पनि चेकमा उल्लेखित आफ्नो रकम ब्याजसहित असुल उपर गर्न सक्नुहुन्छ। यसभन्दा अघिका भिडियोमा तपाईहरूलाई हामीले एउटा जरुरी कुरा पनि सिकाएका थियौँ, बताएका थियौँ। ब्ल्याक लिस्टमा राख्ने कुरालाई तपाईले अवसरको रूपमा लिन सक्नुपर्छ। कतिपय अवस्थामा तपाईले ब्ल्याक लिस्टमै राख्नु भएको कारणले पनि चेकमा उल्लेखित रकम असुल उपर गर्न तपाईलाई गाह्रो हुने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसैले ब्ल्याक लिस्टमा कतिखेर राख्ने, राख्ने कि नराख्ने भन्ने कुरामा तपाईहरूले धेरै सोच विचार गरेर मात्रै निर्णय लिनुहोस् भन्ने हाम्रो आग्रह हो। आशा गर्छु कुनै पनि व्यक्तिलाई कालो सूचीमा नराखिकन चेक बाउन्ससँग सम्बन्धित मुद्दा अगाडि बढाउन सकिन्छ कि सकिँदैन भन्ने आजको प्रश्नको विषयमा तपाईहरूलाई हामीले सजिलैसँग जानकारी गराउन सक्यौँ, तपाईहरूको जिज्ञासालाई सजिलोसँगै समाधान गर्न सक्यौँ। यदि तपाईहरूसँग पनि यस्तै कानुनी प्रश्नहरू छन् र तपाई जवाफको खोजीमा हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोस् र आफ्नो कानुनी प्रश्नको जवाफ यस च्यानल मार्फत प्राप्त गर्नुहोस्।
Bullshit.